हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Hair color, hair चावाला colour. होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
associate sponsor,
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
मैले जिममा देखेँ क्या, त्यो थियो नि त साउनी एउटा, त्यो भएर तपाईँहरूको यो
के पानी खाएको होला? अलिक घट घट खा न पानी त।
बोले हेर न बुढीमा, जिम गर्दा त्यस्तो हुन्छ, त्यसै मसल बन्छ, त्यसै छाती बन्छ, त्यसै सिक्स प्याक बन्छ। अलिअलि चुस्स चुस्स प्याक भने नि त यसमा, फेरि प्याक सिक्स प्याक भने जस्तै रक्सीसँग सम्बन्धित हो कि यो।
ए के थाहा त पानी त।
यस्तै छ साउनी, अब हेर्नु त, हेर्नु न ल।
अब त हामीले घरमा कहिले मोही नपार्दा नि हुने भयो नि। बल्छी बाबुलाई ज्यान बनाउनु पर्छ, यहीँ बल्छी बाबुलाई ल्याएर मोही पार्न दिए भइगयो नि।
अनि
अब ज्यान बनाउनु भएन भने फेरि त्यो केटीले बालै दिन्न।
हो त नि नानी, जसरी पनि यसको ज्यान चाहिँ बनाउनु पर्यो क्या। त्यो किस्नेकी छोरीलाई देखाउन भए पनि त्यो अनलाइनको केटीसँग बिहा गर्नलाई यसलाई ज्यान चाहिँ बनाउनै पर्छ। ल ए बाबा अलिक बिस्तारै गर्न। ए
गर्न दिनु न आमा, गर्न दिनु, गर्नु गर्नु बल्छी बाबु, मजाले गर्नु।
यो किल्ला त यसरी झिक्दिए पो हुन्छ, खुट्टा लाग्यो भने।
ए बा,
हजुर
होइन हाम्रो बुहारी नानी त्यो मोही पार्नु पर्ने ठेकी बोकेर कता गएकी हुन् भन्छु कि म।
कहाँ जाँदी हुन् र? त्यहाँ बल्छी बाबु कहाँ जाने कुरा थियो के रे, त्यहीँ गइन् होला त।
अब ठेकी नै बोकेर त्यो बल्छी कहाँ चाहिँ किन जानु पर्यो भन्छु कि म। घरै बसेर मोही पारे हुँदैन र?
बल्छी बाबुले मसल्स बनाउने भनेर तिमीहरूको ठेकी मदानी लिएर आइदेऊ, मै मोही पारिदिन्छु भनेर भन्यो, अनि म त त्यही भएर लगिदिएको नि।
के बिग्रियो त एकछिन लाँदा? अनि पारे त त्यसले मोही।
अँ
ए अनि हाम्रो मदानीले त्यसको सिक्स प्याक बन्यो त।
म किन नबन्नु र बुवा, यत्र यत्र यहाँ सिक्स प्याक बनाउने भनेर भन्थे बल्छी बाबुले। सिक्स प्याक होइन, म त सिक्स भन्दा पनि धेरै बनाए जस्तो लाग्यो। हेर्दै डर लाग्दा यत्र यत्र डर लाग्यो, यता नि यता।
ए भनेपछि केटाको अब चाहिँ बिहे हुने भयो।
हेलो फोक्स,
के भयो?
त्यो सोधाइ पनि के भयो त नि, अनि परल मिलाउँदै
होइन, घाँस काटिरहेको।
म त अब हेर न ससुराली हिँडेको बुढी लिनलाई।
ओ भान्जे, के चाहिँ भयो कि?
केही भएन।
अन्त डल्लै टोलाएर बसिरहेछौ कि? अन्त चाहिँ कसको यादमा हो कि? कि त निर्मोहीहरूको यादमा हो?
के पनि होइन मामा।
कस्तो केही पनि होइन भनेको के भान्जी? मलाई थाहा छ कि त्यो चिम्पाङ्सको अहिले अनलाइन मार्फत कोही केटीसँग डल्लै चक्कर चलिरहेछ भनेर तिमीले डल्लै थिङ्किङहरू गरिरहेछौ के? तेना लिनै पर्दैन के? त्यो चिम्पाङ्स गएर बालै भएन कि? तिम्रो लागि यो मामाले सिक्किमको गान्तोकबाट ब्याक टु ब्याक केटाहरू डल्लै ल्याएर मङ्सिरमै चाइनाकुटु चाइनाकुटु झ्याइहाल्ने नि हो त। ओके मात्र भन न तिमी।
ए खै के के हो, केही थाहा छैन मलाई।
ओ भान्जी, हेलो, अन्त कता चल्दिएको कि? झन् ब्याक टु ब्याक सिक्किमबाट केटाहरू बोलाउँछु भनेर भनिरहेको छु, केही नबोली चल्दिन्छ कि? कहाँ चाहिँ गएको? फेरि भेनाले टेना दिने भयो हो।
ए पहिला एक्सर्साइज सिद्धा, अनि तेरो लागि यो ठिक पारेको छु मैले। ए ए ए यसले त ल मार्यो। ल पहिला पहिला गर। 1 2 3 4 5 6
बल्छु।
7।
के भयो बहिनी?
बहिनी?
लो बहिनी त हो त, सम्बन्ध चढ भएको मान्छेलाई बहिनी भन्नु पर्यो। अब दिदी भनौँ, अब अलिकति उमेर देखिन्न, त्यही भएर मैले बहिनी भनेको। भन त के थियो?
त्यस्तो निष्ठुरी नभऊ न। तिमीले त्यो अनलाइनमा भेटेको केटीसँग साँच्चीकै बिहा गर्नु ला हो र?
अच्छा, अब बिहा पनि खेलाँची हुन्छ त अनि।
अनि गर्न परेन, तिम्रो बाउले भने बेला थियो हामीलाई, माग्नु गएको होइन हामी। तिम्रो बाउले कसरी लखट्यो हामीलाई? जाऊ जाऊ जाऊ, गयो हुन्छ।
अब तिम्रै घरको बाटो हामी जन्ती लिएर जाने हो।
तिम्रो मनमा यति पनि मेरो लागि माया पला छैन?
के भन्यौ रे? माया? आजकल तिम्रो लागि माया होइन, जिउ पलाइरहेछ, मसल्स। अब त्यही अनलाइनमा भेटेको केटीसँग बिहा गर्नलाई दिनरात जिम गरेर यत्रो ज्यान बनाइरहेको छु। सरी पुग्स, अब मलाई नसम्झे हुन्छ है।
अब जाऊ जाऊ जाऊ, गयो हुन्छ। तिम्रो बाउले जसरी हामीलाई चाहिँ नि धित्कारे थियो नि, अब यसले हुन्छ भने नि म हुन्न भन्छु। जाऊ तिमी गइहाल्यो हुन्छ।
इङ्ग्लिसमै ठोकिदिउँ, I am so sorry.
I hate you Balchhu.
Go.
ए भनेपछि धतुरेज्यूले अनलाइनमा भेटेको परी भन्ने केटी भनेर भेट्नु गएको आफूभन्दा पो बुढी परी छन्।
परी त मर्नु भएन, यो अनलाइनको त विश्वास गर्नु नहुने रहेछ। कति खुसियालीले भेट्न गएको, राम राम राम, म भन्दा पनि 7 वर्ष जेठी होली त्यो।
चोटा खान गएकी बुढी झोलमा डुबेर मरी भनेको यही हो बुढा। फेरि तिम्रो अनुहार अनुसारको त ट्याक्कै केटी भेटेर छु के अरे बुढा, होइन मा?
ए नाम मात्रको सुन्दरे, मुन्छेलाई भतभती पोलिरह बेला खसालेर नबोल, फेरि नुनचुक लाउन नपरोस् यहाँ।
बाबा झगडा नगर त। अब धतुरेज्यूको चाहिँ त्यस्तो परेछ, तर हाम्रो बल्छी बाबुले चाहिँ अनलाइनबाट राम्री केटी भेटेर कुरा चाहिँ भइरहेछ।
भनेपछि बल्छीले अर्को केटी भेट्यो, अब त्यो किस्नेकी छोरी चाहिँ के गर्छे होली?
के गर्ने हो र? अब बल्छीले राम्री केटी भेटेर बिहे गरेपछि किस्नेको छोरीले हेर्ने, पाएदेखि अर्को केटो खोजेर बिहे गर्ने।
हो रे भने।
ए हो त।
भनेपछि त्यो किस्नेको छोरीको भ्याकेन्सी खाली।
हेलो बुढीमाउ, के गर्दै हो के हो?
अनि देखिनस् यहाँ तरकारी खेलाइराखेको?
ए बुढीमाउ, छोरोको यस्तो राम्रो ज्यान भइरहेछ जिम गरेर, अनि फेरि जस्तो पाए खटाङ खुटुङ पऱ्यो गडाङ गुडुङ पारेर पकाएर खाएर हुन्छ। मलाई चाहिँ जिममा चाहिँ यो ज्यान यस्तै बचाइराख्नलाई के भनेको छ थाहा छ?
के भनेको थियो?
राम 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 राम, साँच्चीकै हो यो?
साँच्चीकै हो नि।
हे यत्रो बडा छाती, सिक्स प्याक। होइन गुरुजी, यस्तो ड्याङ्ग परेको यात्रा यात्रा सिक्स प्याक वाला ज्यान चाहिँ कसरी बन्छ?
यो त बिहानै सबेरै उठ्नु पर्यो।
हजुर।
अनि एक्सर्साइज निरन्तर गर्न पर्यो।
हजुर।
खानेकुराहरू जति पाए त्यति गम गम खाने भएन, नापेर ट्याक्क खाएपछि बन्छ बल्छीजी मेरो जस्तो ज्यान।
ए भनेपछि निरन्तर एक्सर्साइज गर्ने, यति जति पाए त्यति गम गम नखाने, हरेक चिज खाँदाखेरि नापेर खाने हो। त्यही भएर अब तिमीले छोराको ज्यानको लागि आफै जान्ने भएर तिउन तरकारी काट्ने होइन, म मिलाउँछु, म फोन गर्छु, मान्छे बोलाउँछु है।
ल ल ल ल।
फोन पनि गएको। हेलो,
त्यो किस्ने त छैन होला नि घरमा। मामा, मेरो डेभिड मामा, तपाईँको बिना कहाँ हुनुहुन्छ होला? एउटा काम परेर आइरहेको छु म।
अन्त धतु ब्रोडा, काम चाहिँ के थियो होला के? भेना त डल्लै घरमा छैनन् हौ।
हो र भने कहाँ पो जानुभयो होला उहाँ? एउटा काम थियो मेरो।
अन्त काम चाहिँ के हो कि भन्दा भइहाल्छ नि हौ।
छ नि मामा, त्यो पुकुको हाल देखेर मेरो चित्त पाकेर पित्त फुटेर आयो। त्यो चिम्पान्सलाई जसरी भए पनि ठिक पार्नु पर्यो मामा। पुकुलाई धोका दिएर अनलाइनबाट केटी खोजिरहेछ रे।
त्यही त ब्रोडा, म पनि त्यही सोचिरहेको छु कि केटाहरू सर्च गरिरहेको छु होइन, मिल्यो भने भान्जीको बिहे यही मङ्सिरमा चानाकुटो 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 हान्दैन हो क्या।
हो र भने मामा, धेरै परसम्म सर्च हान्नै पर्दैन मामा। पुकुलाई सुहाउने केटा यी हाम्रै गाउँमै छ।
ओए, अन्त यो त डल्लै राम्रो कुरा हो कि। अन्त केटा चाहिँ को हो भनिदिइहालौँ न हौ।
अरू को हुन्छ मामा, यो गाउँको एकल पुरुष मै त छु, म नै हो नि त्यो केटा।
आम्बो, त वृद्ध भत्ता, मेरो कमलको फुल जस्तै भान्जीलाई त क्यातुकेको काँडा अनुहार परेकोले ट्राई हान्ने, त्यो पनि बिहेको लागि। तँलाई त हतियारहरू पनि चाहिँदैन क्या, ब्याक टु ब्याक केटाहरू बोलाएर ठाउँको ठाउँ दबाई हान्छु तँलाई।
अब किस्ने भन्दा पनि हरामी रहेछ डेभिड मामा।
वृद्ध भत्ता हेर न भान्जी, त्यसै टेना दिने क्या, सुताइदिन्थे भइहाल्यो। तिमी चाहिँ टेना नलिऊ है, फिकर न।
होइन, के सोचेछ यो डेभिडले मुलाई? केटा ल्याएर ब्याक टु ब्याक दबाउँछु पो भन्छ। पक, म के हो देखाउँछु तँलाई।
यता नि हेर्नुहोस् त म्याम, यो अलिकति बाङ्गो छ, ठिक हुन्छ नि है।
होइन ए बाबु, तैँले उहाँहरूलाई उहाँ बाटोबाट अनि मान्छे उठाएर ल्याएर यो तरकारी काट्न आएँ मैले, किन नदिए तैँले? के गरे यो?
बाटो बनाउने मान्छे मात्रै होइन नि आमा, हामी त इन्जिनियर हो। हजुरको छोराले यो तरकारी नापजाँच गरेर काटिदिनु पर्यो भनेर हामी आएका हौँ।
हुन्छ
ए उसो भए मुला पनि नापेर काट्न पर्ने, अनि यो बोडी पनि नापेर काट्न पर्ने।
हो नि आमा।
लौ न प्रभु हे भगवान्।
सबै। अब ननापिकन गड्याम गड्याम बटारेर साग बटारेर जस्तो गरेर खायो भने त ज्यान बिग्रिहाल्छ नि। मलाई चाहिँ म जिममा के भनेको छ, नापजाप गरेर विचार गरेर खानु होला, धेरै खानु हुन्न थोरै खानु हुन्न, एकदमै विचार गर्नु भने। अनि गम गम बटारेर खाएर हुन्छ बुढीमा नाप हुन्छ, नापमा एकदम एउटै नापमा बनाइदिउँ हजुर।
बल्छीजी अलिकति आँ गर्नुहोस् त।
यत्तिकै काँचै खाने र हजुर?
होइन, अलिकति मुखको साइज नाप्नु पर्यो नि त।
ए
ल, ठ्याक्कै 6 सेन्टिमिटर।
6 सेन्टिमिटर हुन्छ हजुर।
हेर त फिता लगाएर नापिरहनु भएको छ। ल है ल ठ्याक्कै पारिदिनु है हजुर।
तपाईँ चिन्ता नगर्नुहोस् न बल्छीजी, इन्जिनियरले गरेको काम कहाँ तलमाथि हुन्छ त?
राम्रो हजुर,
च्याप्प बनाएर गुड त्यही हो। ल
तलमाथि नहोस् है हजुर।
हुँदैन।
त्यही अनुसार ठ्याक्क अर्को नाप पनि मिलाएर। हो हो हो,
काटौँ हजुर काटौँ, 6-6 सेन्टिमिटरको है हजुर। ठ्याक्कै 6-6 सेन्टिमिटरमा।
ल यसलाई काट्ने, यो राम्रो, त्यो मिल्दैन, नराम्रो किन खानु, हानिकारक छ।
त्यो टुप्पो खान मिल्दैन स्वास्थ्यको लागि।
अब बोडीको काम सकियो सर, मलाई के गर्नु त?
मुला पनि सलाद खानु पर्यो नि होइन?
पर्यो।
उहाँ जिम मास्टरले चाहिँ नि मुला सुला नि खानुपर्छ है स्वास्थ्यको लागि। ल यता राख बुढीमा उयो।
ल ल
ल यो समाउँदा
मुला पनि सलादको लागि
ल
म्याम, अब यसलाई चाहिँ मुलालाई समातेर खानु मिल्ने हिसाबले 10 सेन्टिमिटर नै गरिदिउँ यसलाई चाहिँ है।
10 सेन्टिमिटर हातमा समात्नु पर्यो नि।
यो समाउँदा
10 चिनो लाउँ है हजुर, चिनो लाउँ।
म लाउँछु। यो मुलालाई चाहिँ समातेर खानुपर्छ, यसलाई अलिकति लामो 8 इन्चै राखौँ है बल्छी सर।
हुन्छ हजुर हुन्छ, भइहाल्छ।
ल हेर,
लामै छ, अब लामै खानु होला, त्यो सजिलो नि त।
समातेर कडाङ त हजुर, राम्रो छ।
मेरो छोरो जिम गएको भएर नेपालमा इन्जिनियरको काम पनि आएछ।
भित्र लुकेर कहाँ जान्छस् त? ए मामा हो कि आमा हो, बाहिर निस्की।
घरमै आएर तत्तर नुनु गर्ने चाहिँ को हो के?
जहिले पनि ब्याक टु ब्याक केटा ल्याएर ठिक पार्छु भन्तिस् नि बच्चा। बोलेर हुँदैन, व्यवहार देखाउनु पर्छ। देखिस् मेरो ब्याक टु ब्याक केटाहरू। मेरो केटाहरूको ब्याक पावरले बोल्दैछु म। कुकुलाई बे गर्दे, नत्र देखाउँछौ हाम्रो तागत। त लेमिनेसनको परिवारले पुकु र मेरो 5 मिनटमा टिको टालो गरिनस् भने नि मेरो केटाहरूले ब्याक टु ब्याक थाहा होला नि। मैले ट्याम हेर्न थाले। 4, ट्याम सकिन लागिसक्यो, छिटो टिको टालो गरिदिइहालौँ।
सकिन लाग्यो होइन के, सकिनै सक्यो हो।
जीवन र मरणको कुरा खेलाची नगरौँ मामा। केटा हो, मुसँग ब्याक टु ब्याक आएको केटाहरू खोइ त?
हामी यता छौँ धतुरे बा।
राम राम राम, कसले पुऱ्याइदियो त्यहाँ कुन्युमा?
मैले पुऱ्याइदिएको, मैले। तपाईँ पनि मसँगको बिहेको प्रस्ताव क्यान्सल गरेर भाग्नुहुन्छ कि तपाईँलाई त्यही पुऱ्याइदिउँ?
राम राम राम।
यतिको चाहिँ चाहिन्छ क्या मान्छे।
बल्छीजी, हामी कहिले भेट्ने के? मलाई कस्तो भेट्न मन लागिसक्यो।
भेट्ने हो नि, नभेट्ने त कुरै छैन नि सोफी।
हामी छिट्टै भेटेर बिहे चाहिँ फिक्स गरिहालौँ न। मेरो पुरानो एक्सले कस्तो ल्याङ गरिरहेछ के।
तर भेट्ने चाहिँ कहाँ हो के?
त्यो माङ्काल भन्दा उतापट्टि एउटा चौर छ नि, त्यो खाए चौर के, त्यहीँ भेटौँ न।
खायो चोर। Okay, see you.
Okay bye.
के हो, कोसँग कुरा गरेर को हो त्यो?
कोसँग हुनु नि, मेरो हुनेवाला बुढासँग बोलिरहने।
ए हुनेवाला बुढा, अनि म चाहिँ को?
पहिला तिमीसँग सम्बन्ध थियो, ठिक छ, अब तिमीसँग मेरो केही पनि सम्बन्ध छैन। प्लिज अब मलाई आफ्नो जिन्दगीमा आनन्दले बाँच्न देऊ।
ओइ एउटा कुरा सुन, त्यो केटासँग कसरी डेटिङ बसेर कसरी बिहे गर्छस् हेर्छु म पनि। पख, तिमीहरू दुइटा बसेको डेटिङ गरेको थाहा पायो भने तिमीहरूको दुइटाको खुट्टा काटिदिन्छु।
तिमी त्यसको चिन्ता नगर सोफी, म हामीले भेट्ने बेलामा सबै सुरक्षा व्यवस्था मिलाउँछु। Okay, see you, bye. धम्की आयो भनेपछि के गरेर जाने हो त?
म ट्याम हेर्न के लागेको थिएँ, त्यही मौकामा त्यो किस्नेकी छोरीले तिमीहरूलाई कुनुमै छिराइदिচ্ছে नि त। नसकिनी भयो यो पुकुसँग, बरु यसलाई फुटबलमा भर्ती गरिदिउँ।
त्यो फुटबल सुटबलको कुरा छोडिदेऊ के अरे बुढा, यहाँ हामीले कत्रो कुटाइ खाइरहेको छौँ के अरे, होइन केटा हो? बरु अर्को 500 झिक।
बरु मैले दिए 500 फिर्ता गर। यत्र ती तिनजना भर केटीको कुटाइ खाएर आउन लाज लाग्दैन तिमीहरूलाई। जा जा, नाम मात्रको सुन्दरी, मेरो उजु छैन यहाँ। उजे तँलाई मर्दा पर्दा चाहिने यही ठुलो बा हो कि होइन? यो पुकुलाई सकिँदैन। यो सुन्दरीकी बुहारीसँग मेरो टेन्टर मेन्टर मिलाइदिएर टिको टालो गरिदिनु पर्यो। मर्ने भई यो जाडा एक्लै म।
तिमी बुढा अझै चेता हेर्नु है, अघि त्यत्रो चुटाइ खाइयो, फेरि सुन्दरीको बुढालाई टेटर म्याटर गर्न खोज्दाखेरि टाउको फुट्दैन? सक्दैन म बुढा। हे।
ल ठिकै छ, मेरो यो काम गर्न नसक्ने भए भोलि बिहान चियाको पैसा तिर्देऊ ठुल्बा भनेर नभन्नु मलाई। फेरि कसले फोन गर्यो यहाँ? अँ बल्छी भन। हो र, ल ल म आइहालेँ, तिमीहरू यहाँ मुन्टी राख, मेरो काम पर्यो। किन बोलायो त यसले मलाई?
ओ बुढा यता
होइन, कहिलेदेखि तैँले यो केटीको रूप धारण गरिस्?
बोले आएर न बुढा, के का केटीको रूप धारण गर्निस्? जिम गरेर यस्तो भएको जिम।
जिम। अनि के कामले फोन गरिस् मलाई?
कुरा एउटा पऱ्यो क्या बुढो, मेरो चाहिँ यही ज्यान देखेर अनलाइनबाट चाहिँ एउटा ब्युटिफुल केटीले चाहिँ डेटिङ बोलाइरहेको छ क्या। तर डेटिङ जाँदाखेरि कुरो के पर्यो भन्दाखेरि त्यसको पनि एक्स रहेछ। कसरी डेटिङ बस्छेस्, भेट्यो भने तेरो बङ्गला झान्छु भनेको छ क्या। त्यही भएर हामीले डेटिङ बस्दा चाहिँ नि तिमी बुढा चाहिँ यसो पुलिस बनेर यसो सुरक्षा दिनु पऱ्यो क्या।
मलाई चिनिहाल्छ नि मान्छेले पुलिस भन्दा।
हे तेरिका, कहाँ हाम्रै गाउँमा चाहिँ नि डेटिङ बस्नेहरू चिन्नलाई, पारी डाँडामा जङ्गलतिर ओ कुना जाने कसैले चिन्दैन क्या।
त्यसो भए त हुन्छ, तर मेरो एउटा शर्त छ बल्छी।
के शर्त हो फेरि
तेरो जोडी कसिदिँदा मेरो पनि तैँले साउनीसँग जोडी कसिदिनु पर्यो।
है? ल ल ल, उसो म साउनीलाई पनि भन्छु, दुईटा पुलिस त्यही बेला कुरो राख्नु।
हस्।
ओ हेलो, ओ भान्जी, कति साह्रो टोलाएको कि अन्त धेरै टोलाउनु हुन्न कि मान्छे डिप्रेसनमा जान्छ हो कि। झन् भनिरहेको छु ब्याक टु ब्याक केटाहरू बोलाउँछु भनेर, ऊ चाहिँ कहाँ सोचेर बसिरहन्छ कि, नसोच धेरै। अन्त के भान्जी, तिमी कहिले डल्लै पिँढीमा बसेर टोलाउने, कहिले यसरी कुनीमा बसेर यत्रो हेरिरहने गऱ्यो भने चाहिँ राम्रो हुन्न के। चिन्ताले मान्छेलाई चितामा डाइरेक्ट ट्राभल हुन आउँछ के। त्यो बल्छीहरू अल्छीहरूको बाल नदिने के। मामाले भनेको छ त तिमीलाई ब्याक टु ब्याक मैले वचन दिएको छु कि हो। अब त हाँस्नु पऱ्यो कि, हाँस्दैौ त ल भान्जी। That's like a good girl क्या।
हाँसेकै छैन मामा।
बुइ अब हाँस न त के जान्छ हो।
नरिसाउन मिस, तपाईँ र म झगडा गरेपछि बल्छीको सुरक्षा कसले गर्छ?
बल्छी बाबु, ए बल्छी बाबु,
नमस्कार है।
बल्छी बाबु, हामी तपाईँको सुरक्षाको लागि उपस्थित भइसक्यौँ।
हेरौँ हामीलाई देखिया छैन त।
ठ्याक्कै कसैले अब होइन होला भनेर पत्तै लाउन सक्दैन। धन्यवाद है।
Welcome.
ए आमो बाहिर आऊ त। बुढी बाउ सलाम
मैले
लागि।
ए ल
कता हो डेटिङ स्पट? हिँडौँ।
धन्यवाद आमा, पनि ल्याउ त।
ए ल ल ल।
खोइ त बल्छीजीले कति बेर वेट गराएको होला, मैले यही चोर भने पो हो त। ला यो त डेटिङ बस्न पनि मिल्दैन कि क्या हो, पुलिस पो आउँदो रहेछ त यहाँ त।
अनलाइनबाट कति राम्री केटी भेटेछ यो बल्छीले। यो पुलिसको ड्रेस उतारेर मुई डेटिङ हानिदिउँ कि क्या हो?
सर,
हजुर। आमा मामा आउट।
सर,
मिस।
तपाईँ कसैलाई भेट्न आउनुभयो हो? डराउनु पर्दैन, हामी तपाईँहरूकै डेटिङको लागि खटिन आएका हौँ।
हो।
अनि बल्छीजी कहाँ हुनुहुन्छ त?
बल्छी सर, फिल्ड क्लियर।
मैले चाहिँ जुन तिमीले जुन सुरक्षाको कुरा गरेको थियौ नि, आक्रमण हुन्छ होला भनेर, त्यही भएर मैले सुरक्षाको पनि व्यवस्था गरेर आएको कि हाम्रो प्रेमको लागि। होइन सर?
हजुरलाई केही पर्ला, हामी यता उति नै हुन्छौँ।
हुन्छ।
जय नेपाल। जाउँ।
ज्यान कस्तो लाग्यो त नि?
एकदम राम्रो लाग्यो, मैले सोचेको जस्तै।
हो, तिम्रो लागि भनेर मैले बिहानदेखि बेलुकासम्म खानपिन एक्सर्साइज पुरै।
मै हो र मेरै लागि हो?
मन पर्यो होइन त?
मन पर्यो। सुन्नु न बल्छीजी, हामी चाँडै बिहे गरौँ न, म कस्तो टेन्सनमा छु कि।
अब मलाई नै भेटिसकेपछि टेन्सन भन्ने त कुरै भएन नि, किन टेन्सन लिनु? अब ट्याक्क लाएर बिहे गर्ने हो, दुईजना जिन्दगी आनन्दरी कटाउने हो। म त जहिले रेडी छु। बरु तिमी भन न, कहिले गर्ने बिहे?
म अहिले नै गएर बाबालाई भन्छु, हजुर भरे भोलि नै जन्ती लिएर आइस न।
हो, फिक्स हो?
अँ।
उसले हान्छ।
ओइ तँ पो हो मेरो एक्सलाई डेट हान्ने, बिहे गर्छु भन्ने। अब तँ मेरो हातबाट मरिस।
मरिस रे। मेरो सुरक्षाकर्मी कहाँ गयो?
ओइ, तेरो र मेरो सम्बन्ध सकिसक्यो भने होइन, किन बिचमा आइरह? म डेटिङ बसौँ कि बिहे गरौँ कि तँलाई के मतलब?
होइन, यही बेला हाम्रो सुरक्षाकर्मी चाहिँ कहाँ गयो कि? हाम्रो डेटिङको लागि आएको सुरक्षाकर्मी। ए सुरक्षाकर्मी कहाँ गयो? पोख्तलाई गयो,
घर मरिसक्यो। अनि हजुरले यत्रो आक्रमण भइसक्यो, अघिको सुरक्षाकर्मी चाहिँ खोइ नि?
खोइ खोइ आउनु उतै होला, अहिले ल्याएर यसलाई कुटाउनु पर्छ। आउनु तिनीहरूलाई खोज। त्यो सुरक्षाकर्मीलाई भनेर भर्खरै त्यसको बङ्गरा झार्नुपर्छ।
त्यसो झारिदिने है।
ए कस्तो जिस्किने हो कि तपाईँ त खालि।
यस्तो चान्स पाएको बेला त हो नि जिस्किने साउनी।
ए उता जानु है,
तिम्रो साउ बनाउन मलाई।
बनाउँछु अब कोही नपर तपाईँलाई। ए उता जानु भनेको।
आउ
तपाईँको सुरक्षाकर्मी त आफै लभमा हुनुहुँदो रहेछ, कसरी मेरो एक्सलाई कुट्नुहुन्छ त?
जय नेपाल।
कहिले जिम गर्ने भनेर त्यो मोहीको ठेकी लगाएर चाहिँ घार घुर गरेको छ, कहिले चाहिँ अनलाइन चाहिँ केटी खोजेर बिहा गर्नु पर्यो ठुलोबा, अझै सुगर ड्याडी अरे भनेर चाहिँ फोन लगाएको छ। ओ हाम्री बुहारीलाई यो पुलिसको लुगा लाउन लाएर गर्न खोजेको चाहिँ के हो क्या केटा त्यसले?
त्यो चाहिँ मलाई के थाहा भन्छु कि म बा, अब तपाईँ पनि यहीँ हुनुहुन्छ के अरे, म पनि यहीँ छु के अरे, अब त्यो त के कुरो हो बुहारीलाई थाहा होला भन्छु कि म।
कुरो के रहेछ बुहारी?
त्यही के बा, अनलाइनमा भेटेको त्यो सोफी छैन, त्यहीसँग डेटिङ बस्नको लागि हामीलाई सुरक्षाको लागि यो लुगा लगाइदिएको नि। त्यो केटीसँग बिहे गर्ने रे, अब हामी सबैजना जन्ती जानुपर्ने छ।
भनेपछि बल्छीको बिहे हामी जाने जन्ती? सुगर ड्याडी नै भएपछि त जानु पर्यो नि त जन्ती।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
hair colour, hair चावाला colour, Godrej expert rich cream, hair चाहवाला colour.
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Associate sponsor.
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
Marketed by Media Sense.